स्वेटर अलिक खोल्दा त हुने होला नि।
यो चाहिँ घाँटी
अलिक यो अलिक खुल्ला खुल्ला बनाउनु।
लु भयो।
यस्तो राम्रो कुर्ता लाएर राम्रैको बुट्टा जति सबै छोपी पठाएर नि हुन्छ। दिदी नानाको पनि त्यस्तै होला नि राम्रो त अब।
एकछिन ल राम्रो स्वेटर फुकाल्नु त कि फुकाल्नु
यो मेरो जेठा छोरा, यो मेरो जेठी छोरी भन्नु छेमा।
एकछिनै
चिनाउनु पर्यो नि अब कोहरू भनेर।
अँ।
ए यो बोकेर आएको।
चिनाउनु त छेमा, छेमा यो मेरो
हँ?
भयो भयो।
जेठा छोरा, यो मेरो फल्ना ढिस्का भन्नु त छिटो न।
हँ?
अब
नभनी हुन्छ, त्यसो नभनी पनि हुन्छ होला हौ।
जेठा दाइले यो मेरो भन्नु न,
यो है मेरो जेठा छोरा।
उसको नाम भन्नु
चन्द्रे।
ए
ला चन्द्रे।
नाम नभनी पनि हुन्छ होला हौ।
अनि उता छेउको चाहिँ
छेउको चाहिँ छोरी अरुणा, जेठी छोरी।
मेरो जेठी छोरी भन्नु। अब यसो यो मेरो जेठी छोरी भन्नु, जेठी छोरी भन्नु।
यो मेरो जेठी छोरी,
हेर त,
यो मेरो जेठा छोरा।
भयो।
हेर त, अनि छोराछोरीको बिचमा भएपछि अनि आमा न गमक्क भएर नमोटाएर चाहिँ को चाहिँ मोटाउँछ होइन छेमा?
अँ।
हेर त, अनि कति खाइलाग्दा छन् त। अनि ऊ हेर त, छोरा र छोरी चाहिँ अलिक लुक्नुपर्छ। डेमालाई धेरै सम्झेको छु भन्नु, भरे हेर्छ अनि दाजु डेमालाई धेरै सम्झेको छु भन्नु।
ए डेमालाई धेरै सम्झेको छु भरे म फेसबुकमा।
छेमाले पनि भन्नु।
दिदीलाई धेरै सम्झेको छु मैले पनि, बहिनीले।
अस्ति पनि भेट भएन होइन, भन्नु न।
अँ, भन् तैँले भन्।
तपाईँले भन्नु, अस्ति बिहेमा पनि भेट भएन भन्नु।
बिहेमा पनि भेट भइएन।
13 गतेको बिहे, म 16 गते गएँ भन्नु न।
अनि निम्तै त्यसरी दिएपछि के गर्नु त?
भन्नु त लु, भन्नु न छिटो।
13 गतेको बिहे, म 16 गते गएँ। सन्त।
हँ? ल है छेमाहरूलाई आइदिनु भएकोमा
भयो।
भयो।
धेरै धेरै धन्यवाद।